नमस्कार सर। ए हो र? ए भिजा आइसकेको हो? भोलि बिहान आउँदा हुन्न? अब काम त त्यस्तै हो, अब बुढीलाई ल हुन्छ त, म साँझै हिँडिहाल्छु। ल हुन्छ। ए भोलिको पो फ्लाइट छ? ल हुन्छ, म आज साँझ नै हिँडिहाल्छु। ल हुन्छ।
होइन, कसको फोन आएको?
होइन, हो, एजेन्टले फोन गरेको।
के भनिरहेको?
के भन्नु, अब भोलि नै जानुपर्ने भयो अरे, भोलि नै उहाँ फ्लाइट छ अरे। आज साँझ जसरी पनि हिँड भनेछ। अब त्यत्रो लगानी लगाएर लगाइएछ के अरे, अब फेरि नगएर पनि नहुने।
ए हो र?
फेरि किन टेन्सन लगायो तिमी?
त्यस्तो हुँदैन फेरि।
टेन्सन नल्याउ, हेर अब 2-4 वर्षको कुरा छ भने म छिट्टै आइहाल्छु नि। यत्रो ऋण पनि छ, बरु तिमी घरमा राम्रोसँग बस्नु। अब मैले पैसा पठाइदिएपछि ऋण तिर्नु। अनि तिमीलाई जाँदा बित्तिकै एउटा गतिलो नोकिया 2700 मोडल होइन आइफोन पठाइदिउँला। होइन, किन रोछि नि, नरो, तिमीलाई म फोन पठाइदिन्छु के। बरु मेरो लुगाहरू कता छ, मैले अहिले हिँड्न सर, कस्तो मलाई नै रुवाइन्। मेरो लुगाहरू तयार गरिदेऊ।
भोलि गयो हुन।
अब भोलि गयो हुन्न भनेर नेपालमा काठमाडौँदेखि यहाँ बर्दिया आए जस्तो होइन के अरे, मेरो लागि प्लेन पनि रुक्दैन क्या। नरौ, बरु मेरो लुगाहरू कहाँ छ तयार गर्दै होइन, लुगा तयार गर्नुपर्छ। अनि भोलि बिहान नै विदेश जानुपर्छ। आज फेरि यो काठमाडौँ नगई नहुनेछ।